हेलो, स्वागत छ तपाईहरुलाई घोडेटार बजारमा। Welcome to everybody Ghodetar बजार। नमस्ते सेवा सेवारो फ्याफुल्ला जोजोलोपा। म हिरण राई टाईफिटिङ्ग बाजे। आज तपाईहरुको माझमा एउटा रमाइलो दृश्य, रमाइलो भ्लग लिएर आएको छु। आज घोडेटार बजारको भ्लग लिएर आएको छु। तपाईहरु हाम्रो घोडेटार बजार, रमाइलो घोडेटार बजारलाई हेर्न सक्नुहुनेछ। एकदमै राम्रो छ यो सानो बजार भए पनि अहिले एकदमै सुन्दर छ। हरियाली हरियाली नै हरियालीको बिचमा एउटा सुन्दर सहर। र तपाईहरु यो अहिले देख्दै हुनुहुन्छ यो हतुवागढी गाउँपालिकाभित्र पर्दछ र हतुवागढी दरबार यता मास्तिर उकालो यहाँ माथि छ हैन। अनि यहाँ माथि चाहिँ किराँत राज्य हो हैन, किराँती राजाहरूको दरबार छ। र यता चाहिँ तपाईहरु देख्दै हुनुहुन्छ हैन, यो घोडेटार बजार यहाँ एकदमै सुन्दर, देख्नुहोस् हेर्नुहोस्। अनि यो चाहिँ देखिएको चाहिँ Sagarmatha, Shri Sagarmatha higher secondary school, एकदमै यहाँ नै हामीले अध्ययन गरेको प्लस टूसम्म है। अनि त्यहाँदेखि हामी अन्य ठाउँमा डिप्लोमा पढ्न गएको, डिग्री पढ्न गएको छौँ। र यहाँ पढ्ने स्टुडेन्टहरू धेरै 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 माथि पुगेका छन्। र यो घोडेटार बजार शनिबार शनिबार चाहिँ शनिबारे हटिया लाग्छ होइन। यहाँ तल एकदमै तपाईँहरू मान्छेहरूको थुप्रो पनि देख्न सक्नुहुनेछ। सरर मोटर चढेर घुम्न जाऊ घोडेटार बजार, सरर मोटर चढेर घुम्न जाऊ घोडेटार बजार। एकदम अत्यन्तै रमणीय छ, रमाइलो छ। यति बेला मौसम सफा छ। अहिले तपाईँहरू देख्दै हुनुहुन्छ घोडेटार बजारदेखि मुनि एकदमै रमाइलो हरियाली डाँडा, त्यो गाउँ चाहिँ होमताङ हो होइन, होमताङ गाउँ। त्यसको मुनि तल अरुण नदी पनि देख्न सकिन्छ, अरुण तम्बरहरू पनि देख्न सकिन्छ। र पारी त्यो कुहिरोले छोपेको धनकुटा बजार हो, धनकुटा जिल्ला। अनि यता चाहिँ तपाईँको रमाइलो गाउँहरू लुङथुङ, खैराङ होइन, सिमले, त्यसै गरी पात्लेपानी, सबै गाउँहरू देख्न सक्नुहुनेछ। र यता अरुण तमर, दुधकोसीहरूको किनारहरू पनि देख्न सक्नुहुनेछ। अनि यहाँ त्यो कुहिरोदेखि पारी चाहिँ अलिकति देखिएको चाहिँ मधेस हो होइन, मधेस पर्छ। र यता चाहिँ अब जुन कि यो पूर्व पर्छ भने, यो घोडेटार बजारदेखि पूर्वतिर पर्छ भने यता मासतिर उत्तरतिर चाहिँ तपाईँहरूको चाहिँ नि हिमालहरू पर्छन् होइन। अब हिउँद जुन चाहिँ शरद, हिउँद, वसन्त ऋतुहरू चेन्ज हुँदै आइरहेका छन्। अब हिमाल देख्ने अहिले चाहिँ देख्न सकिन्छ होइन, तर बिहान मात्र होइन। यता हिउँ पनि पर्छ, अलिअलि तुषारोहरू पनि पर्छ, एकदमै रमाइलो छ। यसको घोडेटार बजारको पूर्व पनि मधेस पर्छ, पश्चिम पनि मधेस नै पर्छ होइन। लगभग यता उत्तर साइडतिर चाहिँ भोजपुर सदरमुकाम होइन। यहाँ चाहिँ तराई पहाड सबैको अब रमणीय बीच रमाइलो ठाउँ पर्छ होइन, जुन चाहिँ अब एउटा ऐतिहासिक ठाउँ पनि हो घोडेटार बजार हतुवागढी। जुन चाहिँ हतुवागढी पहिला आजभन्दा धेरै पहिला किराँतीहरूको राजा यलम्बरदेखि लिएर अटल सिंह, सुनाराई, कर्मराई, जिते दास्ती, गस्ती सबै उहाँहरूको पालामा, वाल्याङ सुनाङ राजाहरूको पालामा जुन चाहिँ लडाइँहरू भयो होइन, विभिन्न अब आतङ्कवादीहरूले एकदमै राज्य गर्न दिएनन् किराँतीहरूको राज्य। त्यति बेला चाहिँ जुन कि लडाइँ हुँदाखेरि अब ह भनेको रगत होइन, अब त्यति बेला चाहिँ रगतको भोलहरू चाहिँ धेरै बगेको हुनाले हतुवा भनेर चाहिँ राखिएको भन्ने भनाइ छ होइन। अनि त्यसपछि हतुवा गढी, जुन चाहिँ गढी यहाँ माथि दरबारलाई भन्छ होइन। त्यसले गर्दाखेरि अझै इतिहासविदहरूले अझै पनि खिच्नु धेरै बाँकी छ र भन्नुपर्ने कुराहरू धेरै बाँकी छ, अझै अध्ययन गर्नुपर्छ हामीले यसको बारेमा चाहिँ। मैले आज भने तपाईँहरूलाई रमाइलो दृश्य मात्र देखाउन लागिरहेको। मौसम पनि सफा छ होइन, अब आजभन्दा अगाडि धेरै पानी परेर। अनि यहाँ चाहिँ तपाईँको चाहिँ नि घोडेटार भ्यू छ होइन। यो चाहिँ अब अलिक यहाँ तपाईँको सिँढी चढेर यहाँ निस्किनु पर्नेछ होइन, रमाइलो दृश्य हेर्नका लागि घोडेटार बजारको। यो घोडेटार चाहिँ जुन पहिला घोडा कुदाउने ठाउँ र राजाहरूले, किराँती राजाहरूले घोडा कुदाउने ठाउँ र यहाँ तल टार भारी ठुलो टार थियो अरे होइन, आराम गर्ने आरामदायी टार। अनि जुन चाहिँ घोडाहरूको एकदम रेस गराउनुहुन्थ्यो अरे होइन हाम्रो राजाहरूले। अनि त्यसैले घोडेटार भनिएको भन्ने पनि भनाइ छ। र अझै पनि इतिहासहरू खोज्दै जानुपर्छ हामीले होइन। हाम्रो एउटा रमणीय दृश्य भोजपुर जिल्लाको हतुवागढी घोडेटार बजार।
यो ठाउँको इतिहास धेरै लामो छ होइन। यसको लागि चाहिँ तपाईँहरू यहाँ पुग्नै पर्छ। यसदेखि यहाँदेखि मासतिर पापमाखाम भन्ज्याङ, नागछागादेखि लिएर सम्पूर्ण सिलिचुङ, ट्याम्के होइन, सङ्खाम पहाड यहाँ घोडेटारको नजिकै पर्छ होइन। हिँडेरै जान सकिन्छ। एकदमै रमाइलो दृश्यहरू होइन, जोरआलहरू देख्न सक्नुहुनेछ। अनि सप्तकुवादेखि लिएर भविष्यवक्ता पोखरी, यहाँ तल घोडेटार बजार, यसरी सबै इतिहासहरू जोडिएर बनेको ठाउँ हाम्रो ठाउँ हो होइन। यता मासतिर उत्तरी साइडतिर अझै भोजपुर बजारतिर जानुभयो भने अझै हिमालहरू राम्रो देख्न सक्नुहुनेछ। केही किलोमिटर जानुपर्छ। र सुन्तले डाँडाहरू पनि रमणीय मासतिर देख्न सकिन्छ। अनि यहाँ चाहिँ एकदमै सिर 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 हावा चलिरहेको छ। यो घोडेटार बजारदेखि ठ्याक्कै उभिएर हेर्दाखेरि पारि त्यो कुहिरो लागेको ठाउँतिर चाहिँ हिमालहरू देख्न सकिन्छ। कुम्भकर्ण हिमाल, मकालु हिमाल, कञ्चनजङ्घा हिमाल र सगरमाथा हिमाल पनि देख्न सकिन्छ भन्ने छ। र यहाँभन्दा अलिकति मासतिर गढी डाँडा जुन चाहिँ दरबारदेखि अलिकति देब्रे दाहिनेतिर गइयो भने बिहानै 4, 5, 6 बजे हेर्ने हो भने उता पूर्वतिर घाम उदाएको पनि देख्न सकिन्छ होइन। घाम उदाउँदै गरेको पनि देख्न सकिन्छ। अनि यता चाहिँ फलाम ढुङ्गा भन्ने छ होइन, अलिक घोडेटार बजारदेखि परतिर केही मिटर फलाम ढुङ्गा खैराङ होइन, एकदमै ऐतिहासिक थलो। अनि अवतारी पनि भनिन्छ र सङ्खाम अवतारी मन्दिर पनि त्यहाँदेखि अलिकति परतिर सिन्द्राङमा पर्छ होइन। अनि त्यहाँदेखि उता अलिकति सयवृक्षहरू पनि देख्न सकिन्छ। र यहाँ चाहिँ घोडेटार बजारमा सुरुरुरु हावा जहिले चलिरहन्छ होइन। अब यो ठाउँ एकदमै रमाइलो छ होइन, धेरै रमाइलो गर्न आउँछन् मान्छेहरू। अहिले तराई पहाडको मान्छेहरू यहाँ जमघट हुन थालेका छन्। र यो घोडेटार बजारमा चाहिँ तपाईँको चाहिँ नि यहाँ सानो बजार भनिन्छ, तर यो बजारमा चाहिँ एकदमै सब्जीहरू खपत हुन्छ र राम्रो राम्रो सामानहरू एकदमै व्यापार गर्न आउँछन्। जुन कि गाउँघरको कृषकहरू जस्तै होमताङको कृषकहरू, होमताङ गाउँका कृषकहरू एकदमै नाङ्लो डालो बुनेर आउनुहुन्छ बोकेर बेच्नु होइन। जुन कि आँपहरू, कटहर, फलफुल जुन सुन्तलाहरू बेच्न आउनुहुन्छ। र हाम्रो दितेनीबाट सुन्तलाहरू आउँछ, पेक्लाबाट आलुहरू आउँछ होइन, दितेनी पेक्लाबाट उता दिमालुङ अत्यन्तै झन् रमणीय ठाउँ छ। त्यताको विशेषता नै एकदम झन् राम्रो छ। घुम्न जानुहोस् र तपाईँहरू पनि घुम्न रमाउन चाहनुहुन्छ भने हाम्रो घोडेटार घुम्न आउनुहोस्। र हाम्रो घोडेटार घुम्न आउनुभयो भने दिमालुङ, सङ्खाम पनि घुम्न सक्नुहुनेछ। फलामढुङ्गा, अवतारी, लुङथुङ, होमताङ, हसनपुर, त्यस्तै गरी अरुण, तम्बर, दुधकोसी होइन, सबै हतुवागढी दरबार सबै देख्न सक्नुहुनेछ, घुम्न सक्नुहुनेछ। र यता होइन लुङ्गिन गाउँहरू पनि रमणीय छ, त्यता पनि जान सक्नुहुनेछ। दितेनी, पेक्ला पनि, बयाङ, इउँ, राकेटार मासतिर होइन, पाङ्चा, बालाङ्खातिर पनि तपाईँहरू घुम्न सक्नुहुनेछ। र अनि दागबुराङ मासतिर अझै पनि राम्रो छ, जुन चाहिँ आमचोक गाउँपालिका पर्छ उता होइन। अनि यता रामप्रसाद गाउँपालिका बासीखोरा पनि होइन घुम्न सक्नुहुनेछ, अवलोकन गर्न सक्नुहुनेछ। र मैले धेरै बोल्नुभन्दा पनि यहाँ तपाईँहरूले घोडेटार बजारलाई एकदमै राम्रो तरिकाले हेर्नुहोस् होइन, एकचोटि निहाल्नुहोस्, कति रमणीय छ होइन, कति राम्रो छ। घोडेटार बजार सरर मोटर चढी घुम्न जाउँ घोडेटार बजार। ए यहाँ भ्यू पार्क हो यहाँ चाहिँ होइन, घोडेटार बजारको अलिकति मासतिर सिँढी चढेर आउनुपर्छ यसरी। हेर्नुहोस् तपाईँहरू, एकदमै हरियाली न हरियाली ठाउँको बिचमा एउटा घोडेटार बजार छ। अनि घोडेटार बजारमा अब अहिले चाहिँ एकदमै सेवा सुविधाहरू पनि राम्रो हुन थालेको छ। यहाँ अहिले ठुल्ठुला हस्पिटलहरू पनि बनिरहेको छ। र यहाँ श्री सगरमाथा हाइगर उच्च श्री सगरमाथा हाइगर सेकेन्डरी स्कुल भनिन्थ्यो। अहिले जुन चाहिँ यहाँ चाहिँ अहिले उच्च माविहरू र ठुल्ठुलो अब डिप्लोमा क्लासको स्कुलहरू पनि कलेजहरू पनि सञ्चालन हुने सम्भावनाहरू देखिन्छ। र हस्पिटलहरूदेखि लिएर सम्पूर्ण चिजहरू यहाँ स्वास्थ्य चिजहरू अनि स्वास्थ्य, कृषि र हरेक सेवा सुविधाहरू होइन छन्।